साथीहरू, आज म छोटो मिनी भ्लग जस्तै मेरो कुरा लिएर आएको छु है युट्युब च्यानलमा। सबैजनालाई स्वागत छ, नमस्ते र सम्पूर्णलाई। नयाँ हुनुहुने साथीहरूलाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। म हुँ करिना राई। अनि आज चाहिँ म मेरो छोरीको रिजल्ट लिनलाई आएको थिएँ। हामी चाहिँ सोलुखुम्बुमा गारमा माविमा पढाइरहेको छु मैले चाहिँ मेरो छोरी चाहिँ। अनि त्यसपछि उसको रिजल्ट थियो। मेरो छोरी चाहिँ 9 क्लासमा पढ्छ साथीहरू। अनि म चाहिँ अब रिजल्ट लिएर फर्किसकेँ है। मौसम धुम्म धुम्म छ, पानी पर्ला जस्तो भइरहेछ होइन।
अनि यो चाहिँ मेन रोडमा छु म। अनि यो चाहिँ सोलुखुम्बुको जोरबौद्ध भन्ने ठाउँमा आइपुगेको छु कि म चाहिँ होइन। अनि यो चाहिँ हाइवेमै छ। दुईवटा बौद्ध छन् यहाँ चाहिँ, स्तूपा कि बौद्ध के भन्छ साथीहरू। अनि यो चाहिँ एउटा चोक हो कि मेन चोक जस्तै छ। अनि यो चाहिँ यतापट्टि चाहिँ मेरो छोरीको स्कुल यता छ। अनि म चाहिँ सल्लेरीतिर जाँदैछु, रुमतिर फर्किँदैछु। अनि यो स्तूपामा चाहिँ कति मान्छेहरूले फोटो खिचेर हाल्छन् क्या बाटो हिँड्नेले नि। म चाहिँ यहीँ बसेको 2 महिना 2 वर्ष हुँदाखेरि पनि अहिलेसम्म एउटा फोटो खिच्नु पाएको छैन। कारण चाहिँ म जहिले पनि एक्लै हिँड्छु, यो बाटो चाहिँ फोटो खिचिदिने मान्छे हुँदैन। यस्तो राम्रो छ, कति राम्रो छ क्या, दामी छ नि त। सोलुखुम्बुको सुन्दरता देख्दै हुनुहुन्छ साथीहरू।
अनि आज चाहिँ मैले रिजल्ट लिएर आउँदै गर्दाखेरि मलाई कस्तो महसुस भइरहेको छ भन्दाखेरि चाहिँ मेरो छोरी चाहिँ 9 क्लासमा छ कि साथीहरू होइन। अब 10मा जाने हो, गयो, त्यसको मतलब पास भइसक्यो होइन। तर यस्तो हुँदो रहेछ साथीहरू कि उतिखेर हामीले पढ्दाखेरि आफ्नो रिजल्ट आउँदा नि यति डर लागेको थिएन होइन। अनि त्यसपछि आफ्नो छोराछोरीको रिजल्ट आउँदा चाहिँ लिनु जाँदा चाहिँ यति डर लाग्दो रहेछ, यति डर लाग्दो रहेछ। ओहो के भन्नु, यो सोलुखुम्बुको जाडो ठाउँमा पनि पसिना छुट्दो रहेछ के साथीहरू। अनि निलो कालो भएन होइन, म खासै कालो मान्छे होइन, गोरो गोरै हो नि त। अनि त्यसपछि अब मेरो लागि यो सोलुखुम्बु नयाँ नै हो, सो म एक्लै पनि होइन त्यति धेरै भिडमा अनि अरूको फर्स्ट सेकेन्ड भएर पुरस्कार थाप्नु गयो। आफूलाई एकदमै यति डर लागिरहेछ कि पास पनि भएन कि बा भनेर होइन। अनि ठिक ठिकै चित्त बुझ्दै ग्रेड ल्याएर चाहिँ पास भएको छ मेरो छोरी चाहिँ साथीहरू। अनि त्यसपछि अब चाहिँ अर्को साल चाहिँ एसईई हो मेरो छोरीको। त्यो बेला झन् कस्तो हुन्छ होला के साथीहरू, 9 क्लासमा त यस्तो डर लाग्यो होइन। योभन्दा अगाडि पनि मैले उसको रिजल्टहरू लिनु चाहिँ गएको थिएँ, तर यसपालि जस्तो चाहिँ मलाई त्यस्तो डर चाहिँ लागेको थिएन कि। यसको मतलब चाहिँ जति ठुलो क्लासमा जाँदो रहेछ छोराछोरीहरू त्यति नै धेरै उनीहरूको पढाइ अलिकति कमजोर अनि उनीहरूको एज पनि बढिराखेको होइन। त्यही भएर अब अलिक पढाइ सँगसँगै अरू कुरामा पनि उनीहरूको ध्यान जाने। अनि हामी आमा बाउलाई त थाहा भइरहेको हुन्छ नि त के के भइरहेको छ भनेर, आफ्नो छोराछोरीको कस्तो छ भनेर। अनि मेरो छोरीको चाहिँ अलिकति कमजोर, पहिलाभन्दा कमजोर भइरहेको थियो कि पढाइ चाहिँ। अनि यति डर लागेको थियो साथीहरू के भन्नु र, मेरो मुटु बाहिर निक्लेला जस्तै भइरहेको थियो, आँसु मात्रै झर्नु सकेको थिएन। फाइनली प्रतीक्षाको घडी सकिएको छ साथीहरू। मेरो छोरीले चाहिँ राम्रै जिपिए, राम्रो चाहिँ होइन तर जे होस् चित्त चाहिँ बुझाउन सकिन्छ। अब यस्तै हो, मभन्दा चाहिँ राम्रो नै पढेछ होइन। म अब हाम्रो आफ्नो सोच पनि मभन्दा धेरै राम्रो बनोस् भन्ने हुन्छ नि त आफ्नो छोराछोरी। त्यस्तै अब ठिकै छ, अबको दिनहरूमा योभन्दा राम्रो बनाओस्, त्यही सोच लिएर अब चित्त बुझाउँदै म चाहिँ रुमतिर फर्किँदैछु साथीहरू। अनि सोलुखुम्बुको मौसम चाहिँ आज यस्तो छ नि होइन, यो रिजल्टमा अघि मेरो अनुहार जस्तो भएको थियो त्यस्तै भइरहेछ साथीहरू। यति भन्दै म चाहिँ मेरो यो मिनी भ्लग चाहिँ आज मिनी भ्लग भन्दा नि मेरो मनको के मेरो मनभित्र उम्लेको कुरालाई मैले यहाँ सेयर गरेको छु। यो मेरो कुरा चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यहाँसम्म जो जो आउनुभयो thanks for watching साथीहरू, बाई बाई।